समीर तामाङ एके भिटेन दाईलाई यहाँ आउनु हुन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मेरो प्यारो भाइलाई लगायत आदरणीय ती पिआरमी सेन्टरका मामा याकिन गुरु, थागु गुरु, बुद्धि गुरु, विजय दाई, विशाल दाई सबैलाई धन्यवाद। र विशेष गरी चाहिँ नेक्स्ट इयरका भाइहरूलाई चाहिँ आज हामीलाई फेयरवेल प्रोग्रामको लागि यसो झिलिमिली गरिदिएको निम्ति धन्यवाद। र मेरो नाम समीर तामाङ, म चाहिँ धादिङ जिल्लादेखि र म चाहिँ 19 वर्षको भएँ र म चाहिँ फर्स्ट एटेम्पमै फाइनल पुगेको छु र आफूले आफूलाई चाहिँ एकदम गर्व ठानेको छु। र फर्स्ट एटेम्पमा फाइनल पुग्नु त चाहन्छु नि होइन, गाह्रै हो, अब आफूले दुःख गरे अनुसार पुग्यो। र यहाँ प्रिआर्मीमा जोइन भएको चाहिँ म धेरै भएको छैन, 1 वर्ष हुन लाग्यो। र प्रिआर्मीमा जोइन गर्दै गर्दा मैले धेरै कुराहरू सिक्न पाएँ र धेरै टाढा टाढाको साथीभाइहरू बनाउन पाएँ। र कोही साथीहरू चाहिँ अब मेरो साथीहरू पनि धेरै छ, अब कोही कोही चाहिँ फेस वानमै फाल्यो, कोही फेस टूमा, कोही कोही चाहिँ यहीँ हो, मेरो साथीहरू यहाँ ड्याङहरू यहीँ छ। अब सबै भर्ती लगाएर जान्छु भन्ने आशा छ, दुःख गरिरहेको छ सबैले। र मेन चाहिँ अब फेस वानमा आफूले गर्नुपर्ने त्यही ह्याभिङ हो। र एजुकेसनतर्फ चाहिँ मलाई उर्केन सर, विवेक सरले चाहिँ धेरै धेरै सिकाउनु भयो र त्यसको निम्ति चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अरू त त्यही हो, अब ट्रेनिङ टाइममा चाहिँ अब त्यही हो, सुरुमा चाहिँ आउँदाखेरि चाहिँ म सी ग्रुपमा बस्थ्यो, यहाँ एबिसी छुटाउँथ्यो, सी ग्रुपमा बस्थेँ। 3 दिन चाहिँ सी ग्रुपमा कुद्यो। अब 2 दिनमा चाहिँ सी ग्रुपमा हाम्रो दारीवाला दाईको नामै बिर्स्यो, बाघे दाई हेर्दै हुनुहुन्छ होला, बाघे दाईले कुदाउनु भएको थियो, 3 दिन चाहिँ कुद्यो। त्यसपछि चाहिँ होइन सी ग्रुपमा कुद्यो भने अलि आफूलाई अलि आफू लेभल अप हुनु पऱ्यो नि त। लेभल अप गर्नाले चाहिँ अब बी ग्रुपमा जान्छु भन्यो। बी ग्रुपमा को छ भनेको त मैले गुरुको नामहरू पनि त्यति साह्रो थाहा थिएन। बी ग्रुपमा को भने थाहा गुरु र भन्छ, म को होला चिनेन, हेर्दै गयो थाहा गुरु ग्रुप रहेछ। अब थागुले धेरै मलाई सपोर्ट गर्नुभयो। साथ म सुरुमा आउने बेला हेभिङ मेरो थिएन, जम्मा 10 हान्थ्यो। थागुले ए कहिलेकाहीँ उता ढुङ्गा बोकाउँथे, चरकमा, त्यहाँ चरकमा ढुङ्गा बोकेर कुदाउँथ्यो। अनि यता रामघाटमा आज तपाईँ नेक्स्ट इयरको भाइहरूले आज देखायो होला रामघाटमा पेलाइ कस्तो हुन्छ भनेर, त्यस्तै पेलाइ हामीले भेटेर आएको हो। र त्यसपछि त्यस्तै गर्दा गर्दै गर्दा चाहिँ मैले धेरै इम्प्रुभ गरेँ, रनिङहरू पनि इम्प्रुभ गरेँ। रनिङहरू इम्प्रुभ गर्दै गर्दा थागुले मलाई भन्नुभयो, तिमी चाहिँ अब यो यसमा भन्दा चाहिँ एक ग्रुपमा जाऊ, झन् राम्रो हुन्छ भन्यो। अनि एक ग्रुपमा गएको बुद्धि गुरु मलाई सुरुमै भनेको थिएँ, म ट्रेनिङ सेन्टर आउनुभन्दा अगाडि नै मेरो साथी पहिला यहाँ बस्थ्यो, मेरो मामाको छोरा, आफ्नै मामाको छोरा यहाँ बस्थ्यो। र त्यो साथीले चाहिँ यो ट्रेनिङ सेन्टरमा जाऊ, राम्रो छ, फेसिलिटिजहरू राम्रो छ, गुरुहरूले राम्रो सिकाउनुहुन्छ भन्नुभयो। अनि त्यही भएर म यहाँ आएको। र एक ग्रुपमा जाँदै गर्दा चाहिँ अब बुद्धि गुरु भन्यो, बुद्धि गुरु यस्तो छ, मेरो साथीले बुद्धि गुरु चाहिँ बुद्धि गुरु नाम सुन्ने बित्तिकै सबै डराउँछ भन्यो। मलाई थाहा थिएन फेरि बुद्धि गुरु होइन, म नि एकचोटि हेर्न चाहन्छु, हेर्न मन छ बुद्धि गुरुको, अब त्यसलाई कस्तो हुँदो रहेछ भनेको थियो। अब एक ग्रुपमा आफू चढ्यो, आफू चढेपछि अब एक दिन त त्यो नर्मल थियो, अब सोमबारतिर पेलाइ खाइन्थ्यो। सोमबार भन्ने फेरि त्यो योभन्दा अगाडिमा चाहिँ तर्सिन्थ्यो सबै। सोमबारमा 800को 8 ल्याप, 8 सेट, 8 सेट 10 सेट हुन्थ्यो, सबै म सक्दिनँ भन्थे। अनि त्यसपछि बुद्धि गुरुको पेलाइ नि खायो, किक नि खायो, मेरो साथीले भनेको थियो किक नि खायो, किक खाएर दुईजनै यहाँसम्म आइपुगेछ, अनि चाहिँ खुसी लाग्यो। अब त्यही त हो, यो मोमेन्टमा चाहिँ म मेरो फ्यामिली चाहिँ एकदम सम्झिन चाहन्छु। र मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी हुनुहुन्न र मेरो बाबा हुनुहुन्छ। मेन चाहिँ मेरो दाईलाई सम्झिन्छु, जुन चाहिँ 8 कक्षामै मेरो दाईले चाहिँ पढाइ छोडेको हो र अहिले चाहिँ गाउँघरमा यसै काम गर्ने र मलाई अलि सपोर्ट, धेरै सपोर्ट गर्नुहुन्छ मेरो दाईले। र मेरो फ्यामिलीबाट चाहिँ मेरो सबैले सपोर्ट गर्नुहुन्छ। मेनली चाहिँ मेरो आफ्नै मम्मीको, मम्मी नभए पनि आफ्नै मम्मी जस्तै मेरो माइली आमा, जुन चाहिँ म सानैबाट घरमा भन्दा चाहिँ माइली आमासँग बस्थ्यो। र माइली आमाले चाहिँ मलाई 5 कक्षाबाट चाहिँ 10 कक्षासम्म माइलामसँग पढ्थेँ। अनि जब चाहिँ त्यतिखेर चाहिँ बाबा चाहिँ विदेश हुनुहुन्थ्यो। अनि तब चाहिँ म दुःख गरेर त्यतिसम्म 10मा म क्लाससम्म पढेँ। अनि तब चाहिँ 10मा नि अब कोरोना ब्याच भएर चाहिँ राम्रै ग्रेड पायो। ए मैले सोच्न त सोचेको थिएँ इङ्ग्लिसमा म अलि लो कमजोर छु, अब गाउँमा पढेको टिनमा पढेको, अब त्यतिखेर स्कुल थिएन, भूकम्प आएको थिएँ, यति यति टिन हुन्थ्यो, अब छत त्यतिमै पढाएको थिएँ हामी। त्यतिखेर चाहिँ पढ्यो। अब हाम्रो पालिमा चाहिँ कोरोना आयो, लकडाउन। अब तिमीहरूको सरले भन्नुहुन्थ्यो ल तिमीहरूको चाहिँ अब इक्जाम हुन्छ भन्यो। सरलाई हामीले कसरी, हामी त पढेकै छैन, त्यत्रो कोरोनामा लकडाउन भयो भनेको अब दिनैपर्छ, अब सरकारले त्यस्तो भनेपछि भन्यो, हुन्छ भन्यो। सरलाई कसरी, सर हेड सरले भन्नुभयो, हेड सर नि फेरि आफ्नै मामा, घरकै मामा फेरि। त्यसपछि चाहिँ अब हेड सरले चाहिँ मामाले चाहिँ भन्नुभयो तिमीहरूलाई घर आफू क्वेसन दिने, आफै क्वेसन दिने, टक्क लेख्ने, एन्सर टक्क क्वेसन लिएर जाने, घरमा बसेर लेख्ने भन्यो। खुसी फेरि छोरो त फेरि त्यसपछि ए ढुक्क ढुक्क दियो। अब त्यसपछि चाहिँ एसईमा रिजल्ट आउनलाई धेरै थिएन, रिजल्ट आइसके चाहिँ जिपी हेर्न आतुर थियो, कति आएछ भने चाहिँ धेरै आएको छैन रहेछ, 335 आएको रहेछ। खुसी लाग्यो। लेख्या भए नि त्यति आउँथ्यो होला, इङ्ग्लिसमा चाहिँ अलि लो थियो, अरूमा चाहिँ हो, अरूमा चाहिँ म राम्रै गर्थेँ। त्यही भएर अब फेरि त्यही भएर नि यहाँ यसरी अहिले नि इङ्ग्लिसमै लो हो। अब इन्टरभ्यू सोद्धा इङ्ग्लिसमा अँ पर्छ, नेपालीमा चाहिँ अलिक भ्यात्त भ्लुत्त भनिदिइहाल्छु। र अब अरू त केही भन्नु छैन। अब मेरो फाइनलिस्ट जिसी साथीहरूलाई चाहिँ best of luck, all the best भन्न चाहन्छु। धेरै छैन केटा हो, अब 2-3 दिन जति छ, त्यसपछि छिटाइहाल्छ, सबैको पालो आउँछ बिस्तारै। अब भित्र गएर नआत्तिनु केटा हो, आफ्नो बेस्ट दिनु, आफू कुनमा ल्याक छ भन्ने आफूले थाहा, र आफ्नो बेस्ट दिएर चाहिँ सबै सिङ्गापुरमा भेट हुन्छ होला। भित्र त अब कुरा गर्न पाउँदैन होला, टक्क सिङ्गापुरमा गएर टक्क हामी टक्क बिचमा टक्क होइन प्लान बनाएको मैले, प्लान बना टक्क बिचमा टक्क त्यहाँ रेड बुल, अरू त खाइँदैन, रेड बुल एनर्जी ड्रिङ्क टक्क लगाएर हाफ कट्टुमा टक्क बसेर खानुपर्छ है। अब ल जिसीको केटाहरूलाई पनि धन्यवाद र केटाहरू राम्रोसँग गर, अब तिमीहरू पनि धेरै छैन, आफ्नो बेस्ट देऊ, कुनमा ल्याक अब तिमीहरू त इम्प्रुभ गर्न सकिन्छ, धेरै टाइम छ, 1.5 महिना भनेको त कहाँ हो कहाँ हो, 1.5 महिनामा त आफूले आफू जुनमा ल्याक छ त्यसमा त ढुक्कले गर्न सकिन्छ। त्यति भन्दै अब नेक्स्ट इयरको साथीभाइहरूलाई मेनली त हरेस नखाऊ केटा हो, अब एकचोटि देखाइसक्यो भने हुन्न भनेर हरेस नखाऊ, सकिन्छ आफूले कुनमा चाहिँ ल्याक खा भनेर आफ्नो त्यसमा चाहिँ बढी फोकस गर र ट्रेनिङहरूमा चाहिँ नठग। हामीले नि नठगेरिकन नै यहाँ हो, कहिलेकाहीँ एक दुईचोटि ठग्यो होला, तर अहिलेसम्म चाहिँ जब फेज 3को सिलेक्सन आयो तबसम्म चाहिँ अहिले एकचोटि पनि ठगेको छैन, आफूलाई इम्प्रुभ गर्दै नै आएँ, त्यही भएर राम्रो नै भइरहेछ। र त्यही भएर तिमीहरू पनि नठग, तिमीहरू पनि पालो आउँछ। पहिला म नि यहीँ बसेर हेर्थेँ, म पुसमा बिहेको मेरो भेना, एक्स भेना मेरो यता हुनुहुन्छ, मेरो भेनाहरू बोल्ने क्रममा चाहिँ म यता बसेर रमाइलो हुन्थ्यो। हामीले नि ल है दाइहरूले आफ्नो आफूभन्दा सिनियर केटाहरूलाई बनाउनु पर्छ भनेर जोस हुन्थ्यो। अनि त्यहाँ बसेर म नि सोच्थेँ ल अब अर्को म नि देखाउँदैछु, अनि अर्को पालि चाहिँ म नि यो मञ्चमा चाहिँ मभन्दा आफ्नो जुनियर भाइहरूले चाहिँ मलाई नि यसरी गर्न पाए कति खुसी हुन्थ्यो, कति खुसी हुन्थ्यो होला भनेर हजुर ल्याक खानु खुसी हुन्छ भन्ने मोमेन्ट हुन्थ्यो। तर सोच्दा सोच्दै मैले धेरै प्रगति गरेर यहाँसम्म आइपुग्यो, त्यसैले म गर्व गर्छु। त्यही हो, अब नेक्स्ट इयरको भाइहरू राम्रो गर। मेनली चाहिँ अब फेज 1 फेज 2 3 अब अहिले नै केटाहरूले भन्छ डोको बोक्ने भन्छ, तिमीहरू डोको बोक्ने उस चाहिँ नगर, सुरुमा चाहिँ पहिला ह्याभिङ र एजुकेसनमा चाहिँ फोकस गर। मेनली चाहिँ एजुकेसन, यो सरले यहाँ क्वेसन दिनुहुन्छ, जति क्वेसन दिनु त्यति प्र्याक्टिस गर्ने हो केटा हो, जति क्वेसन दियो नि त्यही हो। हामी पो स्कुलमा क्यालकुलेटर मोबाइलले गर्थ्यौँ, यहाँ त आफू मलाई सुरुमा भन्दाखेरि म नि त्यही हो, यहाँ मोबाइल थुतिदिन्छ, अब मोबाइल लिने बेला नि टेबल भन्नुपर्छ, अब थाहै छैन। अब मामाले ट्याक्कै सोधिन्छ, ल आठ आठ कति हुन्छ भन्छ, सोच्नु यसरी कहिलेकाहीँ औँला भाँच्छ, कहिलेकाहीँ त केटाहरूले खुसुक्क भनिदिन्छ, त्यसै भनिदिएँ। त्यही हो, अब त्यही गरेर अब राम्रो गर। मेनली चाहिँ मामालाई धन्यवाद यस्तो राम्रो ट्रेनिङ स्कुल खोल्नुभएको निम्ति। र अब चाहिँ के भन्ने त, अब भर्ती लगाएर गइन्छ। अब योपालि फर्स्ट एटेम्पमै भर्ती लागेर जाने हो, त्यही सोच छ। अब त्यही हो, यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।